Good morning everyone. Today we witness a breathtaking sunrise right from the beach. The golden sky, the sound of the wave, it feels like a dream. यो रमाइलो दृश्य हेरेर समय बितेको थाहा नै भएन। Then we are now heading towards next destinations, the peaceful Neil Island.
Good morning guys, र नेक्स्ट डे नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। Good morning from Havelock. र आज चाहिँ हाम्रो ह्याभलकको लास्ट डे रहेको छ। र आज चाहिँ बिहानै हामी उठेर चाहिँ बिचमा आउँदा जाँदैछ सनराइज हेर्नको लागि। सुलाई चाहिँ चुरुक्कै उठाएर लिएको राति नै हो। अन्त अहिले चाहिँ यस्तो हुँदैछ, निस्किँदैछ सायद हो। 5 बज्न आँटेको छ, 5 बजेर 8 मिनटमा चाहिँ सनराइजको टाइम छ हो। अन्त अहिले चाहिँ 5 बज्न आँटेको छ र हामी चाहिँ छिटो छिटो गरेर जाँदैछौँ र गएर ड्रोन फ्लाइ गरेर सनराइज हेर्ने हो अनि टाइम ल्याप्स खिच्ने, अन्त तपाईँलाई देखाउने समय त गाइस। यो रहेको छ सनराइज गाइस। अहिले चाहिँ यस्तो देख्दैछ गाइस। सनराइज एकदम असम दामी थियो, तपाईँहरूले हेरिहाल्नुभयो। र हामी चाहिँ अहिले फर्किँदै गरेको यहाँदेखि। सु चाहिँ यहाँ खेल्दै पनि छ। जो अब जाने है, अब गएर चाहिँ फ्रेस सेस भएर खानासाना खाने, खाना अरे ब्रेकफास्ट खाएर चाहिँ 8:30 बजी चाहिँ हामीलाई फेरि पिकअपको लागि गाडी आउँछ। त्यो चाहिँ हर्बर एरियासम्म पिकअप गर्छ हो। त्यहाँदेखिको चाहिँ हामी फेरि जाने हो।
हामी चाहिँ यति बेसी डढेको छ यहाँको घामले।
हिजोको घामले चाहिँ खतरा डढेछ।
यहाँ यो सबै केटो।
एलिफेन्टा बिचमा चाहिँ घाम डरै लाग्दो रहेछ, सनस्क्रिनहरू लगाएको पनि हावा उयोले पानीले पखालिदिइहाल्दो रहेछ हो। त्यो भएर चाहिँ र हामी चाहिँ अब गएर फ्रेस भएर चाहिँ ब्रेकफास्ट खाएर 8:30 बजी रेडी बस्नु छ, चेकआउट गरेर हो होटेल। त्यहाँदेखिको चाहिँ हामी जाने हो डाइरेक्ट हर्बर एरियासम्म ड्रप गरिदिन्छ। त्यहाँदेखि फेरि हाम्रो मक्रुज फेरी नै छ, सेम फेरीमा चाहिँ फेरि जाने हो हामी निल आइल्यान्ड। निल आइल्यान्डमा चाहिँ फेरि दुईवटा अझै बिच हामीले एक्सप्लोर गर्नुपर्ने छ। त्यहाँदेखिको चाहिँ अब let's see हेरौँ है, आज नै त्यो सक्यो भने ठिकै छ, सकेन भने बिहान सकेर भोलि फेरि अर्कै जग्गा जानु छ गाइस। ल हेर्दै गर्नुहोस् है त। है सु, सनराइज कस्तो लाग्यो?
यस, दामी।
दामी छ है सनराइज। ल अहिले चाहिँ फर्किँदैछौँ हामी। कोकोनट ट्री हेर्नुहोस् त, कस्तो दामी छ कोकोनट ट्री हो। ल गाइस अहिले भेटौँ। र गाइस हामी चाहिँ अब ब्रेकफास्ट खानु जाँदै गरेको, आज चाहिँ निल जानु छ नि त। सो हेलो। अन्त अब चाहिँ ब्रेकफास्ट खाएर चाहिँ गाडी 8:30 बजी आउँछ, त्यहाँदेखि चाहिँ हामी सिधै हर्बर एरिया जानेछौँ। सँगै गरेको ब्रेकफास्ट खानु। आगे आगे हो, म पछि पछि। यहाँदेखिको चाहिँ माथि छ डाइनिङ चाहिँ उस्तै रहेछ। खोल्यो के हो आमा, खोलिसकेछ ब्रेकफास्ट चाहिँ। र गाइस अब चाहिँ हामी होटलदेखि चेकआउट गर्दैछ हो। अब हामी चाहिँ गाडीमा आइसकेको छ। अब चाहिँ सिधै जाने हो यहाँदेखिको चाहिँ फेरीको हार्बरमा जाने हो। अब चाहिँ हेर्दै गर्नुहोस् गाइस ल। र गाइस हामी चाहिँ यहाँ आइसकेको छ हर्बर एरिया र हामीले चाहिँ टिकट पनि पाइसकेको छ निल जाने हो। अर्को टिकट थियो, अन्त यो चाहिँ बोक्नु पर्दो रहेछ पर्ची। र अब चाहिँ हामी सामान तान्दै तान्दै अस्तिकै गेट पर गएर चाहिँ म क्रुजमा बस्नु हो गाइस। ल जाउँ है छु,
Let's go.
let's go let's go let's go. ल अब चाहिँ हिँडेको है गाइस। र गाइस यहाँ चाहिँ हामी जाँदैछौँ।
प्रब्लम इधर छ
घाम कतिको लाग्यो? घामले डरेर चाहिँ गाइस यताकै मान्छे जस्तो हुइसक्नु आँट्यो हामी चाहिँ हो। ऊ पर आउँदैछ सिपहरू। अब यहाँबाट चाहिँ चढ्नुपर्छ निल जानुको लागि गाइस। यो चाहिँ हो है।
कस्तो छ त
के जस्तो अस्तिकै जग्गा हो, सिप चाहिँ हो नि
अस्तिकै हो, यो हो।
उयो फेरि अर्कै त्यही हो नि होइन, आएकै छैन होला
ऊ आयो नि।
त्यो त अर्कै हो। यो गाइस यो चाहिँ रहेछ क्रुजहरू, सनेट क्रुज। र गाइस यहाँ चाहिँ हाम्रो आयो भनेको त आएको रहेन रहेछ, नटिका आउँदै रहेछ। यो चाहिँ नटिका क्रुज हो। सही यस्तो छ गाइस नटिका। ऊ म क्रुज हाम्रो चाहिँ ऊ पर आउँदो रहेछ। यो चाहिँ हाम्रो रहेको म क्रुज हो, यो नटिका। लु गाइस हाम्रो चाहिँ सिप आइसकेको छ है म क्रुज। र यहाँ चाहिँ आउनेवाला पेसेन्जरको सामान निकाल्दैछ, अन्त चाहिँ हामी फेरि लाउने हो गाइस। यो चाहिँ हाम्रो क्रुज रहेको छ। ओके गाइस, र हामीले चाहिँ सामानहरू जम्मा दिइसकेको छ। अब जानुको लागि चाहिँ ऊ पर खोल्दैछ। अब यहाँदेखिको बोर्डिङ हुनुपर्ने छ है त गाइस।
उता
छ आउन।
अब यहाँदेखि चाहिँ हतार हतार यहाँदेखि बोटिङ हुनुपर्ने छ गाइस, छिटो आउनु। यहाँ त जहिले अगाडि हुनुपर्ने रहेछ लाइन, नभए चाहिँ गरमले मरिने रहेछ। यस्तो गरेर चाहिँ चङ्खो रहेछ, बुढी चङ्खो भयो, बसिहाल्यो। लु गाइस, यो चाहिँ टिकट बसिसक्यौँ हो। यहाँ अब सिट खोजेर बस्नुपर्ने छ गाइस। लु गाइस, अब चाहिँ फाइनल्ली अझै एसीमा बस्नु पाइयो, अस्तिमा बस्नु पाइएको छ। अस्तिको यस्तो थियो नि हो, यस्तो थियो नि अस्ति हो। अलिक खुल्ला रहेछ, अस्तिको भन्दा अलिक ठुलो रहेछ मक्रुज चाहिँ। माथि अप्पर डेक पनि रहेछ, त्यहाँ जानु पाएन। म अहिले एकछिन जहाँ पाएँ भने तपाईँहरूलाई देखाइदिन्छु हो। अहिले चाहिँ रातको बिरो भएको, बल्ल बल्ल अब आफ्नो कलरमा आउनु अझ कालो हुनु थालेछ। यो चाहिँ अहिले बाहिर जस्तो देख्दैछ, फेरि दिन चाहिँ बिग्रिँदैछ अलिअलि है। ल अब जाने माथि क्रुज पनि चढिसकेको छ हो, र हामी घुमिसकेको छौँ। यहाँ चाहिँ सु छ हो। अन्त आज चाहिँ फेरि हाम्रो लुडो खेला थियो, लुडोमा चाहिँ निलमा दिएको
लुडो भन्ने
लड्डुमा चाहिँ निलमा दिइरहेको छु मैले हो। अब चाहिँ र यस्तो छ, मजा छ।
लड्डु भन्ने, लड्डु भन्ने हो। अन्त कसरी खेल्छ भने
हामी आइपुग्नु आँटेको छ हो। एकजना चाहिँ हारेर चाहिँ सिरियस भइसक्यो, सुतिरहेछ। पानी आउँदैछ रहेछ बाहिर चाहिँ। अन्त म यहाँबाट ए पुगेको छ पुग्नु चाहिँ। ल है त गाइस, म बाहिर बस्दिन्छु अब। र गाइस, हामी चाहिँ पुगिसकेको छ निल आइल्यान्ड हो। यस यहाँ बाहिर मौसम चाहिँ यहाँ खराबै रहेछ हो। सबैजना बाहिर निस्किनुको लागि एकदम ताउत ताउतमा छ। हाम्रो सु चाहिँ ताउत छैन, उसलाई आराम छ किनभने हर खेलाडी हो कि। र गाइस, अब चाहिँ हामी निस्किने हो यहाँ।
भर्खर अहिले म्याच खेलेको चाहिँ हारेको, खोइ केही किनेन नि त, बाई गरेन त, मैले किन्थेँ नि त।
ल बाई। ल अहिले एकछिनबाट किनिदिन्छु किनभने उसले एकछिन लायो नि त, मेरो बुढी कम खेलाडी छ, किनभने मलाई जितिहाल्यो है।
जिन्दगीमा खेल्नु रुचेसँग खेल्ने अब मैले जितेँ भने त सेटिङ मिलाएर हो, उसले जित्दा चाहिँ अब दुनियाँ जित्यो।
र गाइस, अब त्यो हुने गर्छ है खेलामा, अब तपाईँहरूलाई म देखाइदिन्छु होइन। र अहिले चाहिँ भने चाहिँ हामी यहाँदेखिको बोटदेखि झर्नुपर्ने छ हो। अन्त यो क्रुजलाई छोडेर चाहिँ हामी होटेलको तर्फ जानुपर्ने छ। अन्त त्यहाँ गएपछि चाहिँ यहाँनिर लक्ष्मणपुर बिच र भरतपुर बिच भन्ने दुईवटा बिच छ हो। त्यो दुईवटा बिच चाहिँ घुम्नुपर्ने छ आजै हो कि भोलि हो कि अब के हुन्छ है। भोलि चाहिँ तर फर्किनु पनि पर्ने छ पोर्ट ब्लेयरतिर है त गाइस, हेर्दै गर्नुहोस् भ्लगलाई। ओके गाइस, र यहाँ चाहिँ हामी आइसकेको छौँ अहिले निल आइल्यान्ड। ल निल आइल्यान्डमा चाहिँ हामी झरिसक्यौँ र यहाँदेखि चाहिँ अब लगेज कलेक्ट गर्नुपर्ने छ हो। त्यो चाहिँ पछाडि आउँदैछ, यो रहेको छ हाम्रो क्रुज। र हेलो सु आइपुग्यो। मेरो सु चाहिँ बिचरा थियो हो, मलाई तान्दै तान्दै आयो। मेरो बुढी चङ्को छ र मात्रै म आउनु पाएको नि। अब हामी चाहिँ यहाँ लगेज लिनु गएको। हामीले चाहिँ फर्स्टमा दिएको लगेज ढिलो ढिलो आउँछ होला किनभने यहीँ पछि होला है त्यो। र हामी लगेज कलेक्ट गरेर चाहिँ हामी जाने हो गाइस। र है त गाइस, म लगेज कलेक्ट गरेर तपाईँसँग फेरि जोड्ने छु है त। लु गाइस, हामीले चाहिँ लगेज पाइसकेको छ। गाइस, यहाँ चाहिँ ट्याक्स स्याक नम्बर सम्बरहरू लगेजमा केही हुँदैन, बोट हुनुभन्दा अगाडि हो। त्यो भएर चाहिँ यहाँ चाहिँ चङ्को भएर सामान तान्नुपर्छ, अरूको लगेको पनि हुनसक्छ है। त्यहाँदेखि आफ्नो आफ्नो यसरी हेरेर ल्याउनुपर्छ पर, त्यो सिस्टम छ। र हामी चाहिँ अब यहाँदेखि निक्लिँदैछ, पर सायद छ होला है गाइस। लु गाइस, यस्तो दामी सफा पानी भएको सीमा चाहिँ अब यस्तो मैला गरिदिँदो रहेछ हो। गाइस, यो चाहिँ अलिक हाउडे लाग्यो म चाहिँ यहाँ हेर्नुहोस्। तपाईँहरू पनि घुम्नु आयो भने प्लिज यस्तो मैला चाहिँ नगरिदिनु होला है गाइस। यो नाम लेखेको छ भन्थ्यो हो, यहाँ चाहिँ हेर्दै हिँड्नुपर्छ हो। कहीँ नहीं है।
ओहो सेट सेट सेट, यहाँ त छैन गाइस। ए हेर्दै जाउँ। सो गाइस, यहाँ त हाम्रो नाम त छैन त हौ, नाका हुनुपर्ने हो।
Taxi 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 taxi.
नहीं है, कहाँ है? यहाँ जस्तै लाग्यो,
मुर्गा मन्दिर स्टेशन पाওয়া যায়।
यहाँ जस्तै लाग्यो।
अरे ये क्या है?
गधेडा।
5 + 2।
नहीं नहीं,
No, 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 Umesh
2 members.
हाँ हाँ, मेम्बर हाम्रो चाहिँ यहाँ रहेछ है त गाइस। ल त्यो गाइस, हामी चाहिँ आइसकेको छ हो। अन्त हामी चाहिँ अब गाडीको तर्फ जाँदैछ, गाडीमा गएर अब सिधै होटल जाने हो। गएर चाहिँ अब म भन्दैछु के के हुँदैछ है त गाइस। ल यहाँ आइसकेको गाइस, यो चाहिँ निल आइल्यान्ड रहेको छ। जस्ट हामी चाहिँ पुगेर चाहिँ गाडीमा जाँदैछौँ हो। अब यहाँदेखि चाहिँ सिधै होटल हिट गर्दै गरेको, गएर चेक इन गर्नुपर्ने छ। त्यहाँदेखि उता के हुन्छ देख्नु पाएँ भने। यहाँनिर चाहिँ एउटा मूर्ति पनि रहेछ।
यहाँ पे सर आपका दो लोकेशन है आपका पैकेज में। 9 o'clock ready हो जाएंगे।
Okay sir, okay. ल हामी चाहिँ आइसकेको छ अब होटल। होटल चाहिँ यो रहेको छ मजाको। भित्र चेक इन गरेर आउँदैछु। ओके गाइस, हामी चाहिँ फाइनल्ली पाइसकेको छ उयो पनि चाबी पनि। हामी चाहिँ चेक इन गर्दा गरेको रुममा। यहाँ चाहिँ एकदम भिड हुँदो रहेछ, यति बेसी आउँदो रहेछ कि, बहुत बहुत भिड, यति बेसी मान्छे आउँदो रहेछ यहाँ चाहिँ। चेक इन गर्नु पनि पुरै टाइम लाग्ने रहेछ। ओके, र हामी चाहिँ आइसकेको छौँ माथि चेक इनको लागि। माथिको यस्तो छ हो। यहाँ त एकदम एकदमै रुम रहेछ नि त। Pine tree. ल यो चाहिँ रहेको छ हाम्रो रुम हो, यस प्रिमियम रुम। खुसी भयो होला। यो चाहिँ मजाको लाग्यो मलाई हो बुकिङ। वासरुम चाहिँ यतापट्टि रहेछ हो। वासरुमको भिजिट गर्दा चाहिँ यस्तो रहेछ, नर्मल हो। यहाँदेखिको चाहिँ बाल्कनी पनि देख्दो रहेछ। के स्विमिङ पुल,
बिरालो तर कति के बिरालो छ हेर ल, बाल्कनी पनि देखाइदेऊ।
यो चाहिँ बाल्कनी रहेको छ। आम्बो लो बिरालो म्याउ म्याउ त। बाल्कनी रहेछ
ऊ अर्को कलर, अर्को कलर।
रातो खाले। यहाँदेखि उतापट्टिबाट चाहिँ देख्ने रहेछ स्विमिङ पुल। यो पर देख्दै गरेको चाहिँ भरतपुर भने, भरतपुर बिच। नाइस भ्यू, मजाको छ। ओके गाइस, अब हामी चाहिँ फेरि बिचपट्टि जानेछौँ है त।